जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अब भ्रष्टाचार र ठगीका गम्भीर मुद्दाहरूमा कस्तो कदम चाल्छ भन्ने विषयमा विभिन्न दृष्टिकोणबाट चर्चा भइरहेको छ। तीमध्ये सर्वाधिक चर्चित प्रकरण हो नक्कली भुटानी शरणार्थी प्रकरण। यो घटना नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको ठगी धन्दा हो। सन् 1990तिर भुटानबाट भारत हुँदै नेपाल आएका शरणार्थीहरूलाई झापा र मोरङको शिविरमा राखिएको थियो। करिब 1 लाख भन्दा बढी शरणार्थी स्वदेश फर्किने आशामा बसेका थिए, तर नेपाल भुटान बीच पटक पटक वार्ता हुँदा पनि समाधान निस्केन र पछि उनीहरू तेस्रो देश पुनर्वासमा जान बाध्य भएका थिए। संयुक्त राष्ट्रसंघ र दात्री राष्ट्रको पहलमा 1 लाख भन्दा बढी भुटानी शरणार्थी अमेरिका, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायत देशमा पुनर्वास भए। तेस्रो देश पुनर्वासपछि करिब 6500 शरणार्थी मोरङ र झापाका शिविरमा थिए। पहिलो चरणको प्रमाणीकरणको क्रममा छुटेका केही शरणार्थीको प्रमाणीकरण र तेस्रो मुलुकमा पठाउने सम्बन्धमा सरकारले 2076 जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल बनाएको थियो। सो कार्यदलले कुल 429 जना भुटानी शरणार्थीको प्रमाणीकरण बाँकी रहेको प्रतिवेदन दिएको थियो। तर त्यसपछि पनि आफू छुटेको भन्दै केही निवेदन आउन थालेपछि सरकारले थप अनुसन्धान गरी नामावली संकलनको काम थालेको थियो। सोही समयबाट मोटो रकम लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउने धन्दाको सुरुवात भएको थियो। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान राज्य संयन्त्र नै लागि परेको तथ्य खुलाएको यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङटावा शेर्पा, तत्कालीन सचिव टेकनारायण पाण्डे, गृह मन्त्रालयका पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध 2080 जेठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। संगठित अपराध, राज्य विरुद्धको कसुर, ठगी, कृत्य, सम्पत्ति शुद्धिकरण लगायत कसुर लगाएर दायर गरिएको मुद्दामा अहिलेसम्म फैसला भएको छैन। बयान बकपत्रमै सीमित छ। तर सुशीला कार्की नेतृत्वको सरकारले यो प्रकरणलाई निष्कर्षमा पुर्याउने राम्रो अवसर रहेको बताउँछन् नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल।
यी ठुल्ठुला इस्युजहरूमा पार्टीसँग जोडिएका मान्छेहरू इन्भल्भ छन् कि, त्यसले गर्दा त्यति सजिलो थिएन होइन।
हजुर।
र बिचबिचमा तपाईँले हेर्नुभएको होला, यो ठुल्ठुलो इस्युजले गर्दा गभर्मेन्ट पनि चेन्ज भएका छन्, आफू फस्ने डरले पनि होइन। त्यसले गर्दा अहिलेको अवस्था भनेको के हो भनेपछि यो विद्रोहबाट बनेको सरकार हो। त्यसले गर्दा पोलिटिकल पार्टीहरू अहिले बाहिर छन् उनीहरू, र अहिलेको डिमान्ड पनि के हो भनेपछि जुन अहिले विद्रोह भएको छैन उनीहरूको डिमान्ड पनि यही हो, करप्सन जुन इस्युजहरू छन्, जुन बदमासीहरू छन् त्यो त्यसमा छानबिन हुनुपर्छ भनाइ छ नि त। त्यसले गर्दा यदि अहिले गभर्मेन्ट अलिकति इनिसिएसन लियो भने नहुन सक्ने कुरै छैन। फेरि ब्युरोक्रेसीमा के हुन्छ भनेपछि भोलिको दिन फेरि तिनीहरू फर्केर आउने हुन् कि भन्ने जुन किसिमले यिनीहरूले राजनीतिकरण गरेका छन् नि, चाहे सिभिल ब्युरोक्रेसीमा होला, पुलिसहरूमा होला होइन, त्यसले गर्दा भोलि दिन तिनीहरू फेरि फर्केर आउने हुन् कि भन्ने डर पनि कता कता हुन्छ त्यो होइन।
हजुर। हजुर।
एउटा त्यो भयो। र अर्को के छ भनेपछि योभन्दा पहिला पोलिटिकली त्यति टेन्टेड नभएका मान्छेहरूलाई बाहिर लिएर आएर काम गरायो भने मलाई लाग्छ काम पनि होला।
हजुर।
चुनौती सँगसँगै तपाईँको अहिलेको परिस्थिति फरक पनि छ कि,
हजुर।
त्यसले गर्दा हुन नसक्ने कुरा छैन।
यो प्रकरणको अनुसन्धान अघि बढाउन चुनौती पनि उत्तिकै ठूला छन्। यो काण्डमा संलग्न धेरै व्यक्ति अहिले पनि राजनीतिक रूपमा प्रभावशाली छन्। उनीहरूको दबाव, धम्की र राजनीतिक हस्तक्षेप बीच निष्पक्ष अनुसन्धान अघि बढाउन साहस चाहिन्छ। कार्की नेतृत्वको सरकारले यदि यो मुद्दा पुनः खोलेर अनुसन्धान अघि बढायो भने भ्रष्टाचार विरुद्धको लडाईँमा ऐतिहासिक मोड हुनेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।